नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाहरू, दुवै मृगौला पीडित 14 वर्षीय समीर तामाङको उपचारको निम्ति हङकङ नमोबुद्ध आमा समूहको अध्यक्ष पदम कुमारीज्यू र तमु डोयुला महिला विभागको अध्यक्ष कविता गुरुङज्यूको नेतृत्वमा हङकङवासी नेपालीहरूबाट सङ्कलित रकम रु 1 लाख समीर तामाङको हातमा हस्तान्तरण गरियो। मर्ने कसैलाई रहर हुँदैन। खाउँ खाउँ लाउँ लाउँ जस्तो कलकलाउँदो उमेरमा समीरले भोगिरहेको यो पीडा देखेर कसको मन नरोला र? यथाशीघ्र रोगबाट छुटकारा पाएर तनावमुक्त खुसीमय जीवन जिउने इच्छा समीरले शब्दबाट व्यक्त नगरे पनि समीरको मुस्कानबाट प्रष्ट बुझ्न सकिन्छ। एक एक थोपा पानीले समुद्र बन्छ भने झैँ तपाईहरूको अमूल्य सहयोगले समीरको उपचार सफल भई समीरले नयाँ जीवन प्राप्त गर्नुहुनेछ। हिमाल पहाड तराई कोही छैन पराई। हामी नेपालीहरू एउटै आमाका सन्तान हौँ, एउटै फुलबारीका फुल हौँ। एउटालाई चोट लाग्दा अर्कोलाई दुख्छ भन्ने भावना र महसुसका साथ सहयोगी हातहरू अगाडि बढाउनुहुने सम्पूर्ण हङकङवासी नेपालीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण नेपालीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन। म मर्छु या बाँच्छु होला मेरो साथी भन।